चोरले के गर्छ भने पहिला हाम्रो बुवाहरूले सुनाउनुहुन्थ्यो,
चोरले दुईटा पाइन्ट र दुईटा सर्ट लगाएर आउँछ बाबु भन्नुहुन्थ्यो। किन भनेको पहिला चोर छ अरे, गाउँले लहट्यो भने सर्ट र पाइन्ट फुकाल्छ र अनि चोर चोर
चोर भन्दा आफै भाग्छ अरे। पहिला रातो सर्ट लाग्थ्यो, पछि हरियो सर्ट लाग्छ, कसले चिन्छ? आज चोरहरू
बैंक ठग्छ, सहकारी ठग्छ,
अनि माइक्रो क्रेडिटवालाहरूसँग माइक्रो फाइनेन्सवालाहरू उचाल्छ, बैंकले उचाल्छ,
उचाल्छ, सहकारीलाई के उसको स्वार्थ के छ
भन्दा बैंकको ब्याज नतिर्ने, लोन नतिर्ने, ठग्ने,
अनि एउटा ठगले सर्वसाधारण
उचाल्छ र चोर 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 भन्छ, सर्ट
उचालेर कुद्न थाल्छ।
सहकारी ठग्छ,
अनि कुनै बेलाको बैंक ठग्ने प्रचण्ड, अहिले सहकारी ठग्ने रवि लामिछाने, बैंकको ब्याज र लोन छल्ने दुर्गा प्रसाई
अनि एक ठाउँमा बसेर स्यालु यहाँ गर्छन्।
मानव कि एमाले कति न ठगेको जस्तो।
अनि गम्भीर प्रकृतिको मुद्दामा कोही नपाएर हाम्रो चाहिँ सार्वजनिक लेखा समितिको श्रीमतीसँग मुख दिन्छन्।
सभापतिको रवि लामिछानेजीको गम्भीर प्रकृतिको अपराध र सार्वजनिक लेखा समिति ऋषि पोखरेलको श्रीमतीजीको अपराधको प्रकृति एउटै हो। न्यायालयमा बहस भइरहेको छ, हामी त्यो विषयलाई सहज ढङ्गले लिन्छौँ, तर काँक्रो चोर र ढुकुटी फोर्ने मान्छेहरू एक्लै
भनेर के के साथीहरूले
काँक्रा जानेर नआए टिपेका छन् भने पनि तुलना गर्ने स्थिति भएको छ। यो कुरालाई जनताको बिचमा तपाईँले बुझाउनुपर्छ। अस्तिको मात्र एउटा उदाहरण दिन्छु म। उच्च अदालतमा ऐन महरको
बारेमा एउटा फैसला भयो, एउटा जनआस्था भन्ने पत्रिका लेखिहाल्यो,
अनुसन्धान गर्ने भनेर पूर्वपक्षको लागि थुन्ने भनेर। ए बाबा, उच्च अदालतले कसैले पूर्वपक्ष थुन्ने आदेश दिन्छ? वास्तवमा चाहिँ के थियो
फैसला भने कुनै पनि
प्रमाण नपुगेका कारणले काठमाडौँ प्रहरी अदालतले प्रक्रिया पुर्याएर तामेलीमा राखेको विषय सम्बन्धित जाहेरवालाको शनाखत 24 गते तामेलीको प्रक्रिया अगाडि बढेको अलिक पछाडि शनाखत भएको हुनाले यो प्रक्रिया मिलाएर नियमअनुसार गर्नु भन्ने आदेश भयो। अर्कै ढङ्गले व्याख्या हुन्छ। हुन त विश्वमणि सुवेदीजी अहिले अब प्रेस चौतारीमा आउनुभयो क्यारे, अब अलिअलि यो पनि सुध्रेला। एउटा न्युज 24 भन्ने छ, निकै ठुलो लगानी गरेर राम्रैसँग खोलेको, त्यसले यस्ता अराजक एक दुईटा पत्रकार पालेको छ, किन पालेको मलाई थाहा छैन। त्यो बिरालोले चाहिँ त्यो दिशा पनि खोसेर गर्छ अरे क्या, किनभने कुनै बेलामा बाघ र बिरालोको द्वन्द्व पऱ्यो भने बाघले भेट्यो भने त्यो दिशा।